जय गणपति बाबा प्रभु रक्षा गर प्रभु पिता, सबै कल्याण गर, सबैको रक्षा गर प्रभु पिता। जय गणपति बाबा प्रभु कल्याण गर, रक्षा गर प्रभु सबैको। र मन्दिर दर्शन गरेर है अब घरमा गएर पानी सानी सबै चढाएर आइसकेँ मैले, पूजा मात्रै गर्नु बाँकी। र सबैलाई ह्याप्पी लोसार, गुरुङ जातिको महान पर्व आज नयाँ लो सुरु भयो। सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु। गुरुङ पर्व, गुरुङ बहिनी सबैजना 100 थरी बाजा एउटा चाल, 100 थरी गोरा एउटा चाल भने जस्तो सबैजना एउटै हो। जय गणपति बाबा प्रभु सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु प्रभु पिता। ल टक्क पूजा गरी ल सबैलाई तमु लोसारको शुभकामना। ल सबैजनालाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, निरोगी रहनु, त्यही हो। सबैजना स्वस्थ भनेको निरोगी त हो नि होइन। ल त्योभन्दा आजको सुरुवात गर्दैछु। आज दिनको के कस्तो छ तपाईँहरूसँग म बोल्नेछु, कुरा गर्नेछु, बनाउनेछु, खानेछु। लभ you all. ल सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला, यति माया र साथ दिनु होला। कुनै गल्ती टुट्टी भए क्षमा, टुट्टी भन्न आयो, टुट्टी नेवारी नेवारको टोना है क्या मेरो। दादा यहाँ पानी भाइ कहाँ यो पानी नरा पानी खान्छ, पाना भाइ यहाँ वरपर हेरौँ के भएको पानी भाइ। अनि यहाँ पनिर घिउ लाउन लाग्छु। आज यसो के बनाएर खाउँ कि भन्ने विचार गरेको छु आज लोसारमा। ल हेलो, आज म के बनाउन लाग्छु भनेको हजुरलाई म देखाउने छु रे के फेरि। ल हेर्नु, यहाँ आलु इस्कुस उसिनेको छु, आलु इस्कुसको अचार, आलु इस्कुसको अचार बनाउँछु, मटर पनिर बनाउँछु अनि पुलाउ बनाएर खानेछु आज तमु लोसारको उपलक्ष्यमा सबैले शुभकामना सहित। आज म एक स्पेसल मुकबाङ रे मेरो। सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला होइन। त्यो पनि टाइम मिलाएर मेरो भ्लग त हेरिदिनु भएको छ, धन्यवाद धेरै धेरै। पनिर, मटर अनि यो आलु यस्तो ग्रेभी बनाउँदैछु, एउटा यो एक तरकारी यो, अनि एउटा इस्कुसको अचार बनाउँछु। इस्कुसलाई मैले छिलेँ, पहिला उसिनेँ अनि छिलेँ अनि यसरी राखेको छु, यसलाई झानझुन गर्छु अनि बनाउँछु है त हजुर अचार ट्याक्क लाएर। ल मैले चाहिँ यहाँ बेसार र खुर्सानी राखेँ। अब यहाँ मेथी फुराएको छु। औ पक्यो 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 पक्यो, यसलाई म झ्वाइक्क पार्छु है हजुर। ल यसमा धनियाँ हाल्यौँ। अब यो पनिर फ्राई गर्छु म। ल म यहाँ मसाला बनाउन जाँदैछु। यसमा मैले बेसार हालेँ, अनि एक चम्चा धनियाँ, अनि एक चम्चा जिरा, अदुवा छैन अदुवा लिन जानुपर्ने हो खास चाहिँ। अनि यसो मसलामा यसो पानी हालेर भिजाउँछु। अनि कलरा खुर्सानी नितुजीले लिन जानु भएको छ टक्क मटर पनिरको लागि पानी हालेर भिजाएँ मैले। अब यसमा कलरवाला खुर्सानी राख्छु। ल अनि यसमा चाहिँ यहाँ पनिर मैले फ्राई गर्न लाग्छु। पनिर फ्राई गरेर मटर पनिर बनाउँछु अनि पुलाउ बनाउँछु। ऋतुलाई पुलाउ खानु मन लाग्यो अरे, मैले चाहिँ आज पुलाउ बनाउनु, साग पनि बनाउँछु बुढी, म पुलाउ बनाउनु भने त बिहानदेखि पुलाउ खाने भन्यो भने अहिले आएर हेर्नु त भन्दैछ। मैले उसलाई त्यो कलरवाला खुर्सानी लिनु पठाएको हाम्रो गुरुङी क्या, अनि त्यो कुरा काटेको के बुढीको पछाडिपट्टि। अनि हो त त्यस्तो बिहानदेखि अब भातै नखाएर पुलाउ खाने भनेर बस्ने त। ल अनि यसरी पानीमा हाल्यो भने नरम हुन्छ क्या फ्राई गरेर हाल्यो भने। त्यो तपाईँलाई पनि थाहा छ होला, मलाई चाहिँ त्यसो लाग्छ है, मलाई आफ्नो लाएर भनेर सेयर गरेँ अब तपाईँहरूसँग। अनि हाम्रो प्यारी दिजूलाई धन्यवाद, सिस्टरलाई। म त कुकिङमा इन्ट्रेस्ट छ तपाईँको भन्नुहुन्छ, अनि कुकिङमा त मुखमा त, तर म त्यस्तरी खान भात चाहिँ खान सक्छु है, मासु चाहिँ खान सक्दिनँ क्या, के भएको त्यस्तो। नखाँदा त यहाँ कोलेस्ट्रल सुगर प्रेसरले छोइसक्यो, त्यस्तो मासु खान थाल्यो भने त म झन् के हुन्छ, बोसो खान्न, छाला खाँदिनँ, मासु फल मासु मात्रै एक दुई पैसा खाने, भेट्यो तरकारी त चाहिन्छ टन्नै मलाई फेरि। यहाँ पनिर मैले यसरी गरेँ होइन, यसरी गरेँ होइन, कसरी गरेँ यसरी होइन त, के भने मैले यसरी गरेँ है। अनि यहाँ चाहिँ अब साग बसाल्छु। साग कस्तो मिठो यो बाबुको, मेरो इन्सान सरले ल्याइदिएको साग बनाउँछु। पहिला साग बनाउँ कि के भन्नु, पनिर बनाउनु पर्ने, पनिर बनाएर यो देखि भन्न सहिलो हुन्छ। पनिर बनाउँछ, अब अलिकति कलरवाला खुर्सानी ल्याउँछ अनि म पनिर बनाउँछु। ल मैले खुर्सानी र मेथी पुऱ्याएँ। ल यसमा सागमा पनि त्यही हाल्छु, यो उमा पनि त्यही हाल्छु, ऋतु चाहिँ आउनु भएन। अन्त म त अदुवा पनि हाल्नु पनि, अदुवा पनि छैन हेर्नु न फेरि। मसला भुट्छु म, अनि कलरवाला कति हालिदिनु पछि खुर्सानी। लाग्छ ऋतु चाहिँ आउनु भएन, कलर खुर्सानी पक्यो हुन्छ।
अचारमा पनि मैले स्वादअनुसार नुन हालेँ, कति नुन हालेँ। अब त्यसलाई मोलीभित्र काटी निकालेर राखेको छु मैले यहाँ। ल ट्याक्क भयो। अब फेरि कलर खुर्सानी ल्याउनु कति बेला लाग्यो मेरो बुढीले। डल्लै 5-6 वटा राखेको छु। यहाँ सानो नुन हालेँ, खुर्सानी पनि त हो, कलर भएको खुर्सानी अलिकति दिइहाल्ने, हाल्नु भएन। हाल्नु मजाले। कुट्दा कुट्दा यस्तो भयो, सबको सामु सस्तो भयो, भने जस्तो भयो। ऋतु आउनु भयो। ल मैले यो आलु चाहिँ हालिदिएँ ट्याक्क लाएर। कति बेला लाग्यो त्यो खै कता हराइदियो खुर्सानी यो हेर्न हालिदिनु पऱ्यो, पिरो भयो नि होस् सबै। ल के हो होइन फेरि मलाई एकदम रिस उठ्छ है, चाँडै रिस उठ्छ कि मलाई चाहिँ फेरि। कसरी बसिदिने हो त त्यहाँ? हरियो भयो कलर खुर्सानी भयो, कस्तो रातो हुन्थ्यो। यति बेला पुग्छ होला। ल मटर पनिर बन्यो। अब धनियाँ काटेर हालिदिन्छु म। ल हेर्नुहोस् त्यो मजाले पुग्नु ऋतुजीले पाउनु भएन रे। ल तरकारी यस्तो भएछ होइन, अब यसलाई खनाउँछु, धनियाँ हाल्छु, भइहाल्छ। पुलाउ बनाउँछु अब। आज ह्याप्पी लोसार। आज फेरि ऋतुजीले के आज के खान्छ ऋतुजी? चाम्रे खान्छ के खान्छ बुढो भन्दैछ, त्यही भएर पुलाउ खानु पऱ्यो ऋतुजीलाई।
लट्टे लट्टे हो लट्टे अब पकाउन आउँदैन नि त।
लट्टे रे लट्टे, ल लट्टे भने तट्टे पनि त्यही पुलाउ है। यहाँ साग बनाउँदैछु,
झन्डै क्यान्सल गरेको थियो,
झन्डै क्यान्सल गरेको थियो हेर्नु त्यस्तो। ऋतुजीको कारणबाट पुलाउ भरे धारा पर्थ्यो।
क्यान्सल भयो है। फेरि सुरु भयो नि।
ल मैले आएँ पुलाउ बनाउनको लागि के के राखेँ तपाईँले देखिहाल्नुभयो। अलिक थोरै थोरै तिनजना त अनि कति चाहिन्छ र यति राखेको छु मसलाहरू। ल ऋतुजीले टक्कै यहाँ धनियाँ काटेर हालिदिनु लाउनु भएको छ। पुलाउ खानु भनेर खुसी भइरहेको छ ऋतुजी। मलाई जिस्काउँदै आज त
म आज मलाई खाना दिएन भने त फेरि रिसाइहाल्छु नि म भनेर क्या। बिहानभरि खाने खाने भने अब अहिले बेलुका आएर नखाऊँ है भन्नुहुन्छ, अनि रिस उठिहाल्छ जसलाई पनि।
उक्साउनु उक्दैन अनि पछि होइन यस्तो गरिदिनु फेरि होइन।
फेरि मलाई भनेपछि खानै पर्छ, थाहा छ त। अब मलाई अब के खानु मन लाग्छ थाहा छ?
पर्सि उसिनेर ठुलो गरेर हुन्छ धनियाँ पनि भयो यसमा नि हाल्दा काती त्यो काती हालेर जानु पऱ्यो। यसमा तिल हाल्छु, काल चाहिँ झानिहालेँ। अब कस्तो छ यसको असली रूप देखाइदिन्छ है तपाईँहरूलाई म। तिल कि निचार्दाखेरि हुन्छ कि त्यो चाहिँ के निचार्नुहोस् काती काटेर।
के हुन्छ?
साग पनि त तरकारी त धेरै भयो त हौ। जिरा मेथी पठाउने नपठाएको मेथी मेथी कति हाल्नु, अचारमा पनि मेथी जानेको, तरकारीमा मेथी, सागमा पनि मेथी कति हाल्नु त है। अलिक चेन्ज गर्नु पऱ्यो नि, चेन्ज खानामा चेन्ज ल्याउनु पऱ्यो, चेन्ज। आऊ बच्चा हो भने चाहिँ वाउ भइसक्यो तरकारी त। वाउ भएको छ मटर पनिर, मटर पनिर वाउ वाउ स्पेसल। यहाँ साग धोइदिन्छु ढ्वाक्क लाएर। खै मङ्गलोको सुपारी, खै म लोसार हो, खै म लोसार भन्दै लोसारको उपलक्ष्यमा के के पाक्दैछ थाहा पाइहाल्नु भयो नि है। कस्तो लाग्दैछ मेरो भिडियो तपाईँहरूलाई? दामी यम्मी टक्क लाएर आइटमको भाँडामा साग यति मिठो छ यो साग। फेरि मिठो छ भने छोरोले साग दिएको छ यसमा सागकै अस्ति त कलरै आएन, अस्ति कलर आएको थियो, कलर आयो नराम्रो भन्थ्यो, त्यही भएर अर्को साग ल्याइदिएँ क्या। ल यो साग यत्तिको भयो, टक्क लगाएर जिरा खोर्सानी पड्काएको साग नुन हालेँ। यो चक्क चामल भिजाएर राखेको छु, पुलाउ बनाउँछु। यसमा खेली खेली बनाउनु बुढो भनेको छ बुढीले, मान्नु पऱ्यो बुढीले। टक्क यस्तो बनाउँछु। मटर पनिर टक्क यस्तो भइरहेछ। दिदीले अचार यस्तो गर्नुहुन्छ। मुस्नु त के केराउट हालेको त्यो सानो हाल्यो नहाल्ने नहाल्ने अलिकति हाल्ने
हाल्नु हाल्नु होला अलिकति। त्यो पनि चाहियो त होइन, तिल
के तिल पनि चाहियो, तिल।
माथि माथि हाल्नु, तलदेखि नल्याउनु। सबै हाल्नु भएछ नि नुनहरू। ल भयो,
ल ल अचार मजाले मोल्नु भएको छ दिदीले। तिल हाल्नु पऱ्यो, तिल। अमिलो कति भयो? अमिलो ठिक छ?
तिनवटा हाल्दैछु अब।
ल पक्नुहोस्। ल भयो। ल अचार पनि वा बनाउनु भएको छ दिदीले। कलर अलिक कलर देखिन्थ्यो।
ठिकै छ त्यो पनि।
ल अमिलो पनि पुग्छ, ल अमिलो पनि पुग्यो होला, चाटाहरू पुगेन। अमिलो आएको छ झोल्छ
हजुर अँ थियो,
ल त्यो पुग्यो अलिकति, पुग्यो नि क्या?
पुग्यो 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 पुग्यो।
तिल पुग्यो?
अँ तिल अलिकति हाल्नु, तिल लपक्क खाँदा राम्रो हुन्छ।
ल तिल खाएर अब के सबै हालिदिउँ यति?
छ तपाईँको इच्छा हुन्छ।
ठिक छ, त्यति पुगेछ। पुगेन लपक भएको छैन, अलिकति पानी हाल्नु पर्ला अलिकति।
मेरो हात गरेर
वाउ, ल यस्तो मजाले मोल्नु भएको छ दिदीले। पुलाउ बनाउनु पऱ्यो। ल मैले घिउ हाल्न लाग्छु, नोभा घिउ राम्रो जस्तो। अर्को घिउ चाहिँ मैले पाण्डेबाट ल्याएको, नयाँ घिउ ल्याएको छ पाण्डे भाइले। ल घिउ हेर्नु त टक्क हालेको छु। ल मैले ल्वाङ सुकमेल हालेँ, तेजपात पनि हालिदिएँ। ल मसला अलिकति हाल्छु। ल्वाङ सुकमेल जिरा सबै हालेँ त मैले हाल्न त। ल लामो चामल हाल्छु। ल मजाले भुट्छु अब चामललाई। अनि एक चम्चा नुन, एक चम्चा चिनी हाल्छु म यसमा चाहिँ। मलाई मेरो हिसाबले मेरोमा चाहिँ चिनी पनि अलिअलि हाल्नुपर्छ पुलाउमा अलि। ल मटर कस हाल्नु त मटर त्यसमा हालिहालेँ। बदाम हालेको भनेको धेरै अहिले बदाम खाएको यस्तो मुख उ भएको छ कि धेरै खायो रिँगट लाग्ला जस्तो भएर। नुन एक चम्चा हाल्छु है म, अलिकति नुन हालेँ। ल मजाले भुटेँ मैले है, हेर्नु त। पानी हालिदिन्छु अनि केउडा वाटर अलिकति हाल्छु म। ल पानी हालेँ, अलिक पानी पुग्दैन जस्तो अलिकति हाल्नुपर्छ। केउडा वाटर भनेको यही हो, यो अलिकति हाल्छु, बास्ना मिठो आउँछ पुलाउमा। थोरै यसरी हाल्नु, धेरै हाल्नु पर्दैन। उम्लेपछि सिटी लगाइदिन्छु है त म। ल सिटी लगाएँ, अब एक सिटी कि दुई सिटी लगाए चाहिँ पुग्छ यो। लामो सिटी लगायो भने एक सिटी, नभए दुई सिटी। पुलाउ कस्तो भएछ? वाउ, ल हेर कस्तो दामी भएछ पुलाउ। ल ल हेर्नु त, ल कस्तो राम्रो भएछ ल पुलाउ त। फर फर है, एक एउटा दाना फुलेर यस्तो मिठो बास्ना छ। तपाईँहरूलाई मिस you सबैजनालाई। ल म त खाना खान लाग्छु। ल हेर्नु के के बनाएँ, पुलाउ, इस्कुसको अचार, साग, आलु र पनिरको तरकारी। ल म खाएँ। ल नमस्कार, ल सबैलाई स्वागत छ मधु ब्लगमा, हाम्रो ब्लगमा होइन। सबैजना सन्चै सन्चै हुनुहुन्छ होला। सबैलाई ह्याप्पी लोसार, स्पेसल सर हाम्रो सुजाता गुरुङ बहिनीलाई अनि हाम्रो सागर गुरुङ, सरोज गुरुङ कि सागर गुरुङ, सरोज गुरुङ उहाँलाई पनि ह्याप्पी लोसार। सबै हुन्छ, सबैलाई ह्याप्पी लोसार हो। तर गुरुङ जातिको हो नि त एउटा लो नयाँ वर्ष नयाँ उ हुने, सबैलाई आशिमाला छ्याजालो। त्यो भन्दै आज त मैले यो लोसार स्पेसल मेरो तर्फबाट होइन। पनिरको तरकारी, इस्कुसको अचार, साग, साथमा डल्ले। अनि अस्ति हाम्रो आउने मसँग अस्ति भिडियो गरेको थिएन, मुकबाङ गरेको थिएँ नि, आकृति गुरुङ भन्ने, उहाँ चाहिँ गुरुङ फिल्मको हिरोनी हो, ऊ चाहिँ लामाको छोरी हो। अनि गुरुङसँग धेरै मेरो झुकावहरू पनि छ मेरो पनि, त्यो एउटा खायौँ पात धेरै त्यही पनि खाएँ। फर्स्ट बाइट भन्ने बिर्सेर चाटिहालेछु, हेर्नु त, नलिएँ है त। चाख्न मन लाग्यो। आत्तिएर कति बेला खाउँ जस्तो भएको मलाई। आज फेरि यो के खान्छु, चाम्रे खान दिँदैछ होइन, चाम्रे के भन्ने। यस्तो मिठो भएको म त मजा आयो मजाले। सजीवनी के सञ्जीवनी दिदीलाई नि धेरै धेरै धन्यवाद त्यति केयर गर्नुभएकोमा। Thank you so much. डल्ले। तपाईँहरूको कस्तो ल्होसार कस्तो भयो मलाई सेयर गर्नु है, भन्नु होला, कमेन्ट गर्नु होला। साग पनि मिठो, अचार मिठो, पनिर त खानै बिर्स्यो। कस्तो तर पुवाएछ। खाना फ्रेस एकदम मिठो भयो। पुरो खानु पनि छान्नु पनि झ्याउ क्या।
साह्रै मिठो। लोछार त मलाई लाग्यो। अरू बेलामा रसमा खाएर लाग्छ, आज रसमा नखान लाग्यो। स्पेसल बिना हाम्रो विजय ज्वाइँलाई पनि ह्याप्पी लोसार। अरूजना त उता जाउँ आऊ भनेर फोन गर्नुभएको थियो, म त गइनँ। अब यस्तो मिठो व्रतमा खान पाइरहेको छौँ, खाइरहेको थियो नि बहिनी र ज्वाइँलाई सम्झिँदै। सन्जीव दिदीले चिल्लो नखा भनेको झन् पनिर पुलाउ खुर्सानी डल्ले दुइटा तिनवटा भयो। त्यो आएको तर पानी बुढी मुसा क्या मिठो भयो। पुलाउ घिउले त मिठो भयो, तर शुक्रबारको पानी खाइरहनु पर्ने। धेरै यति हालेको भात त मुकुस मुकुस भयो। सिधाइदिएँ मैले। कस्तो लाग्यो हजुरहरूलाई मैले पुलाउ बनाएको रेसिपी अनि मैले खाएको मकबाङ। अनि हजुरलाई एउटै अनुरोध, हाम्रो गीता बहिनीको च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला। बहिनी पनि गर्छु भनेर गरेर त पहिला त आफूले त्यस्तो मेमोरी भनेर गरिन्छ होइन, पछि सबैले माया गरेपछि सानो कमेन्ट पनि हेरेर मसँग सेयर गरिरहनु भएको थियो। हिजो बेलुका राति 3 बजी फोन गरेर कस्तो मजा आउँछ दाइ, कस्तो मजाले कमेन्टहरू गर्नुभएको भन्दै थियो।
अनि खुसी लाग्यो, सपोर्ट गरिदिनु होला। 10K पुऱ्याइ, के अरे 1000 पुऱ्याइ, 1000 पुऱ्याइदिनु, 10K होइन 1000 पुऱ्याइदिनु होला। 700 425 कति भएको छ, सबैले त्यत्रो लाइक गरिदिनु भएको छ। तपाईँको भ्युर्स पनि कति मजाले हेरिदिनु भएको छ, हेर्दा लाइक गरिदिनु न बहिनीलाई बिचरा। मलाई पनि सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, कस्तो लाग्छ भन्नु होला, कमेन्ट गर्न कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु होला। म छिटो बोल्छु, त्यसलाई बिस्तारै सुनिदिनु होला। त्यो भन्दै आजको दिन कस्तो लाग्यो सब तपाईँलाई आजको मेरो ब्लग कस्तो लाग्यो त्यो भन्दै bye bye, love you all, happy Losar, छ्याजालो आसिमाला।